हाँसखेला गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मे मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। हाँसखेला गर्दै भनिदे गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले। लागे साँझको बेलामा, तारणहार प्रभु जन्मिए दाउदको सहरमा, तारणहार प्रभु जन्मिए दाउदको सहरमा। गई हेर तिम्रो प्रभुलाई पहिलो नजरमा, गई हेर तिम्रो प्रभुलाई पहिलो नजरमा। हाँसखेला गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मे मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। हाँसखेला गर्दै भनिदे पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे। साँझको नौलो तारा देखि हर्षले रमाए, राजाहरूका राजा जन्मेको पत्तो लगाए, राजाहरूका राजा जन्मेको पत्तो लगाए। परम पितालाई मन खोली धन्यवाद चढाए, परम पितालाई मन खोली धन्यवाद चढाए। हाँसखेला गर्दै भनिदे संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मे मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। हाँसखेला गर्दै भनिदे। लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो सानो गोठ, येशू जन्मेको सानो गोठ। लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो सानो गोठ, येशू जन्मेको सानो गोठ। अन्धकारको माझमा उज्यालो प्रकाश दिआए, अन्धकारको माझमा उज्यालो प्रकाश दिआए। जगलाई उद्धार गराउन सत्यको जग्गा बसाल्न, निन्द्राबाट जाग भाइ हो मुक्तिको पथमा चल्नलाई। लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो सानो गोठ, येशू जन्मेको सानो गोठ। लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो सानो गोठ, येशू जन्मेको सानो गोठ। खुसियाली रात मनाऊ, यस धरतीलाई उज्जवल गराऊ। खुसियाली रात मनाऊ, यस धरतीलाई उज्जवल गराऊ।
स्वर्गदूतले गाउँछन् गीत बालकृष्टको महिमा, हामी पनि गाउँ है गीत बालकृष्टको चरणमा। लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो सानो गोठ, येशू जन्मेको सानो ढोग। लाग्दछ मलाई रमाइलो त्यो उज्यालो ताराको, बेथलेहेम गाउँको त्यो सानो गोठ, येशू जन्मेको सानो। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगमा। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगमा। मानवको सबै दुःख बुझ्नलाई पस्रिए डुँडैमा। मानवको सबै दुःख बुझ्नलाई पस्रिए डुँडैमा। गोठालाहरू छक्क परे जब, गोठालाहरू छक्क परे जब देखे स्वर्गदूतलाई। डाँडा सपाई रमाई गए खबर दिनलाई। डाँडा सपाई रमाई गए खबर दिनलाई। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषीगण। तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषीगण। भेटी चढाई दर्शन पाई गराए आनन्दमा। भेटी चढाई दर्शन पाई गराए आनन्दमा। पापी जनको तारणहार, पापी जनको तारणहार, मानिसको रूपमा। ख्याल नराखी डाँडा र काँडा बढौँ सबै प्रभुमा। ख्याल नराखी डाँडा र काँडा बढौँ सबै प्रभुमा। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो।
आज ओहो, आज त बोयफ्रेन्डसँग फिल्म हेर्न जाने हो, पुष्पा 2 हेर्न जाने भनेको छ। तर अहिलेसम्म पनि आउँदैन त। यसो फोन गर्नु पर्यो जस्तो छ। ला, फोन पनि लाग्दैन त, के हो? केटो त बाउको पैसा चोरेर आउँछु भन्थ्यो, मलाई फिल्म हेर्न लान्छु भन्थ्यो, अहिलेसम्म आउँदैन। कहाँ गयो गयो हौ? यस्तो गर्मीमा यस्तो शीतलमा बस्न पाए नि हुन्थ्यो। ए, यहाँनिर बस्ने ठाउँ रहेछ त अनि। हे, के हो यस्तो? पाप नछुने रे। अहिलेको 21औँ शताब्दीमा पनि पाप नछुनु भन्ने हुन्छ? आरामले बस्ने हो। हे, बस्दा बस्दा नि अल्छी लागिसक्यो। के गर्ने होला हौ अब त? बरु उसकै घरमा गएर बोलाउँछु। ला, के हो यस्तो? म त यहाँबाट निक्लिन सक्दैन त। ला, यही टुल नै टाँस्यो क्या हो? कसैले गम राख्दै थियो क्या हो? तर हुन त यहाँ पाप नछुने लेखेको थियो। म बसिदिइहालेँ। अब म टाँसेको टाँसै भएँ।
पैसाले नै सबै थोक गर्छ। पैसा बिना यो संसारमा केही पनि रहँदैन। जे संसारमा जे चाहिन्छ सबै पैसाको लागि मात्रै हुन्छ। पैसाले सबै थोक गर्न सक्छ, अरूले केही गर्न सक्दैन।
ओहो, यो पैसाले चाहिँ साँच्चै मलाई यहाँबाट निकाल्न सक्छ होला। आफूलाई त बोयफ्रेन्डसँग जानु छ, फिल्म हेर्न जानु छ, के गर्नु? ए दिदी।
अँ, भन।
तपाईँले त पैसाले सबै थोक गर्न सक्छ भन्नुहुन्छ त, मलाई यो टुलबाट निकाल्नु पर्यो हौ, म यहाँ टाँसेको टाँसै भएँ।
छ्या छ्या, यति पनि निक्लिन सकेन होइन?
नसक्या भए त भनेको, सक्या भए त म उठेर हिँडिहाल्थेँ नि।
एकछिन पर्ख है त, यो पैसाले सबै गर्छ। निस्क त।
सक्दैन त अनि खोइ।
होइन, तिमीलाई त के भएछ यो? रुक है त, यो लिन त, समाउन आऊ त।
फेरि गर्नु। सक्दैन त खोइ।
ए, त्यसो भए म सक्दिनँ। यो पैसाले अहिलेसम्म कति काम गर्यो, तिम्रो त केही नहुने रहेछ। म गएँ।
उफ, अब म के गर्ने होला हौ? फिल्म पनि सकिन आँटिसक्यो होला। पुष्पा 2 हेर्नु जानुपर्ने अहिलेको नयाँ फिल्म। म यहाँ टाँसेको टाँसै छु, खोइ त्यो मेरो बोयफ्रेन्ड बनाउँदा पनि आउँदैन। अब म के गर्ने होला हौ? मलाई फेरि यहाँबाट कसले निकाल्छ? मलाई फिल्म हेर्न जानु छ के? फेरि अब म यहाँ टाँसिएको टाँसै भएँ। हे प्रभु।
शिक्षाले सबै कुरा गर्न सक्छ। शिक्षा भएन भने मानिसहरू ठुलो ठाउँमा पुग्न सक्दैन। शिक्षाले गर्दा नै मानिसहरू धेरै धनी धनी भएका छन्। शिक्षा नभए त मानिसहरू कालो अक्षर भैँसी बराबर जस्तै हुन्छ। त्यही भएर शिक्षाले चाहिँ सबै कुरा गर्न सक्छ। आम्मामा, शिक्षा भयो भने त सबै कुरा गर्न सक्छ नि फेरि।
ओहो, साँच्चै फेरि यो शिक्षाले चाहिँ मलाई निकाल्न सक्छ जस्तो छ। के के गर्न सक्छ भने यो शिक्षाले मलाई पक्कै निकाल्छ होला। ए दिदी।
हजुर बहिनी।
मलाई यो टुलबाट निकाल्नु पर्यो के? म यहाँ टाँसिएको टाँसे टुलबाट निकाल्नु पर्यो।
के हो रे, के हो रे?
धेरै पढेर, अँ, धेरै पढेर उहाँ कान पनि नसुन्ने भए क्या हो?
टुलबाट? अनि पढाइमा डुबेपछि त अनि कान सुन्दैन, आँखा देख्दैन भन्ने थाहा छैन तपाईँलाई अहिलेसम्म?
थाहा छैन मलाई, खुरुक्कै यहाँबाट निकाल्नु पर्यो, धेरै बकबक नगर्नु यहाँ।
लु है, यो शिक्षाले चाहिँ सबै गर्न सक्छ। अब तिमीलाई त्यो टुलबाट निकाल्ने काम चाहिँ मेरो है। ल अब यो पढ त पहिला।
लु पढिसकेँ। खोइ सकेन त अनि।
होइन हौ, अहिलेसम्म त सबै काम गर्थ्यो त यो शिक्षाले त, त्यो टुलबाट निकाल्न सकिनँ त मैले। लु फेरि पढ्नु त अलि लामो बेरसम्म।
लु सक्यो। खोइ त निक्लिनै सक्दैन, यस्तो पनि हुन्छ र भने शिक्षाले सबै गर्छ भने होइन, म टुलबाट निक्लिन सकेन।
अहिलेसम्म त शिक्षाले सबै कुरा गरेको थियो, तर यो टुलबाट निकाल्न चाहिँ सकेन। मान्छेहरू यही शिक्षाले गर्दा कति धनी भएका छन्, कति ठुलो ठाउँमा पुगेका छन्, त्यति पनि थाहा छैन रहेछ। यो टुलमा त पहिला गम लाएर राखेको थियो कि अलकटा राखेको थियो? पहिला हेरेर बस्नु पर्दैन?
यहाँ केही पनि थिएन, यहाँ पाप नछुनु भन्ने थियो के मैले।
लु है, म जान्दिनँ, म चाहिँ गएँ अब।
अब के गर्ने होला हौ? मैले यो टुलबाट निक्लिनु छ भने मलाई कसले निकाल्छ हौ? यो संसारको के चाहिँ चिज छ? यो पैसा, यो शिक्षा केहीले पनि निकाल्दैन रहेछ त। अब मलाई फेरि केले निकाल्छ हौ? छ्या, ए म यहाँ फिल्म हेर्न जानुपर्ने, कसले निकाल्ने होला फेरि अब?
म जस्तो बलवान यो संसारमा कोही छैन। अस्ति चितवनमा दुईटा हात्तीले हान्न आइरहेको रहेछ। मैले तिनीहरूलाई एक मुक्का हानेर ढाल्थेँ।
ओहो, यो बहिनीले चाहिँ मलाई यहाँबाट निकाल्छ जस्तो निकै बलवान देखिन्छ हेर्दा पनि। ए बहिनी,
के भयो?
मलाई यो टुलबाट निकालिदेऊ न हौ, तिमीले धेरै बलवान रहेछौ त, दुईटा हात्तीलाई घुमाइदिए भन्छौ। ल मलाई यहाँबाट निकालिदिनु पर्यो के, भएन म यहाँ टाँसिएको टाँसै भएँ।
यस्तो जाबो टुलबाट निस्किन नसकेको, ल म एक हात्ती निकाल्छु।
लु लु निकालिदिनु पर्यो। ल
के हो, मभन्दा बलियो छ कि के हो यो टुल त? म एकछिन है फेरि एक्सर्साइज गरेर निकालिदिन्छु।
के हो के हो खोइ,
अच्छा सकिनँ हो, ल म गएँ अहिलेलाई, मैले सकिनँ।
तिमी पनि हेर्दा मात्रै बलवान रहेछौ, बलै छैन रहेछ, यस्तो पनि बलवान हुन्छ? अस्तिको त्यो हात्तीको कुरा पनि मलाई गफै लागेको जस्तो लाग्यो। अब फेरि मलाई कुन चाहिँले निकाल्छ हौ यहाँबाट? म त निक्लिएर जानु छ हौ, रातै पर्न आँटिसक्यो। हे प्रभु, फेरि कसले निकाल्छ मलाई यहाँबाट? फेरि म यहाँ फसेको फसे भइरहेको छु भने। छ्या,
के भयो बहिनी, अघिदेखि छटपटाइराखेको देख्छु।
छटपटा छैन, यतिकै बसिरह हो।
विश्वास गर्न चाहनुहुन्छ?
अब म यहाँबाट निक्लिन सक्छु भने म पापबाट मुक्त हुन्छ भने विश्वास गर्न तयार छु।
ए हुन्छ, तपाईँले मसँग केही कुराहरू भन्न सक्नुहुन्छ अनि दोहोऱ्याउन सक्नुहुन्छ, म छोटो केही भन्नेछु।
ल हुन्छ।
प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छु।
प्रभु येशू, तपाईँलाई धन्यवाद दिन्छु।
तपाईँ मेरो पापको निम्ति यस संसारमा आउनुभयो,
तपाईँ मेरो पापको निम्ति यस संसारमा आउनुभयो,
त्यो क्रुसमा मर्नुभयो, तपाईँलाई गाडिएको थियो र तपाईँ तेस्रो दिनपछि जीवित भई उठ्नुभयो।
त्यो क्रुसमा मर्नुभयो, तपाईँलाई गाडिएको थियो र तपाईँ तेस्रो दिनपछि जीवित भई उठ्नुभयो।
र तपाईँमा मात्र मेरो पापको छुटकाराको क्षमता छ।
र तपाईँमा मात्र मेरो पापको छुटकाराको क्षमापन छ।
तपाईँले मात्र मलाई मेरो पापदेखि छुटकारा गराउन सक्नुहुन्छ।
तपाईँले मात्र मेरो पापदेखि छुटकारा गर्न सक्नुहुन्छ।
सबै कुराहरूको निम्ति तपाईँलाई धन्यवाद दिन्छु।
सबै कुराको निम्ति तपाईँलाई धन्यवाद दिन्छु।
र म तपाईँलाई मेरो व्यक्तिगत मुक्तिदाता येशू ख्रीष्ट अथवा मेरो परमेश्वरको रूपमा म तपाईँलाई स्वीकार गर्छु।
म आफ्नो व्यक्तिगत मुक्तिदाता र आफ्नो परमेश्वरको रूपमा स्वीकार गर्दछु।
आमेन।
आमेन।
हुन्छ, उठ्न सक्नु।
ओए ओहो, साँच्चै सक्यो त अनि म त। दाइ तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
यो धन्यवाद चाहिँ विशेष गरी मलाई होइन, म त एउटा सन्देश मात्र लिएर आएको। वास्तवमा यो कुरा तपाईँलाई तपाईँको पापबाट छुटकारा दिनुहुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ र यो धन्यवाद चाहिँ उहाँलाई दिनुहोला विशेष गरी। अनि वास्तवमा म चाहिँ शनिबार शनिबार हामी सङ्गति जाने गर्दछौँ अनि हाम्रो चर्च यता छ। अनि र सँगै तपाईँ म अहिले पनि चर्च जाँदैछु, तपाईँ जान चाहनुहुन्छ?
जान्छु नि, अब म फिल्म पनि हेर्दिनँ, केही पनि बोयफ्रेन्डसँगै जाँदिनँ, बरु म जान्छु चर्चमै जान्छु। मैले मुक्ति पाउँछु भने म चर्चमा जान्छु,
हुन्छ, तपाईँ।
सँगै जाऊँ बरु, म पनि जान्छु अब।
हुन्छ, हाम्रो भाइ बहिनीहरूलाई धेरै धन्यवाद। अब धैर्य धारण गर्नु। अब सानो सन्देश छ है। अनि यो क्रिसमस के हो, अब हामी येशू ख्रीष्टको बारेमा बताउन आएका होइन। क्रिसमस चाहिँ के हो, येशू ख्रीष्टको जन्मोत्सवको बारेमा होइन हामी मनाउँछौँ होइन। अब येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ, उहाँले के गर्नुभयो होइन, अनि किन हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ, अनि यो सबै कुराहरू बताउनको निम्ति चाहिँ हाम्रो जी सर आउँदै हुनुहुन्छ। हुन्छ, उहाँलाई हामी ताली बजाएर एकछिन स्वागत गर्नेछौँ है त।
हुन्छ, तपाईँहरूलाई धन्यवाद छ तपाईँहरूको उपस्थितिको लागि। अनि विशेष गरी अघि नै हामीले नाटकद्वारा पनि हामीले सुनिसकेका छौँ, हेरिसकेका छौँ कि वास्तवमा येशू ख्रीष्ट किन आउनुभयो अनि क्रिसमस आज मानिसहरूले किन मनाइरहेका छन् भन्ने कुरा थोरै रूपमा त्यहाँ व्याख्या गरेको हामी देख्न सक्दछौँ। वास्तवमा हामी नाटकमा पनि देखेका छौँ। अनि आज तपाईँहरूको बिचमा चाहिँ एउटा क्रिसमसको शुभकामना दिनको निम्ति आज हामी आएका छौँ। तपाईँहरूलाई वास्तवमा क्रिसमसको शुभकामना छ। अनि थोरै हामी क्रिसमसको विषयमा थोरै कुराकानी गरौँ। अनि जो परमेश्वर हुनुहुन्छ उहाँ मुक्तिदाता मानिसलाई भेट्न आउनुभएको दिन चाहिँ क्रिसमस दिन हो। हामी यसलाई क्रिसमस दिन भनेर मान्छौँ। जो येशू ख्रीष्ट जो परमेश्वर हुनुहुन्छ, जसले सम्पूर्ण थोकलाई बनाउनु भयो, यहाँ भएको ब्रह्माण्डलाई बनाउनु भयो, सूर्य, चन्द्रमा, हिमाल, पहाड, तराई सबै कुराहरू उहाँले बनाउनु भयो। यहाँसम्म कि तपाईँ र मलाई पनि परमेश्वरले बनाउनु भयो। अनि हामी मानिस चाहिँ अनाज्ञाकारी भए, मानिस चाहिँ पापमा फसे। अब पापको ज्याला चाहिँ मृत्यु र मानिसमा पापको ज्याला चाहिँ अब मृत्यु हुन आए। अब मानिसको मृत्यु चाहिँ अब भइरहेको छन्, एउटा शारीरिक मृत्यु, एउटा आत्मिक मृत्यु र अनन्तताको मृत्यु छ। अनि बाइबलले यसरी बताउँछ। अनि शारीरिक मृत्यु भनेको चाहिँ जब हामी यस संसारबाट अलग हुन्छौँ त्यो चाहिँ शारीरिक मृत्यु हो। अनि आत्मिक मृत्यु भनेको चाहिँ जब हामी परमेश्वरबाट विहीन हुन्छ भने त्यो चाहिँ आत्मिक मृत्यु हो। र हामी अनन्त मृत्यु भनेको चाहिँ जो अनन्तसम्मको लागि नर्कमा जानु चाहिँ त्यो चाहिँ अनन्त मृत्यु हो। अनि बाइबलले यसरी घोषणा गरेको छ। अनि त्यहीबाट बचाउनको लागि चाहिँ, अनन्त मृत्युबाट बचाउनको लागि चाहिँ येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि यस संसारमा आउनुभयो। तपाईँलाई उद्धार गर्नको निम्ति, तपाईँलाई मुक्ति दिनको निम्ति, तपाईँलाई स्वर्ग लानको निम्ति चाहिँ येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि इजरायल देशमा आउनुभयो। एउटा कन्या मरियमद्वारा उहाँ जन्मिनुभयो। उहाँको विषयमा हजारौँ सयौँ भविष्यवाणी गरिएको थियो। उहाँको जीवनमा ठ्याक्कै त्यही पुरा भयो। अनि येशू ख्रीष्ट जो तपाईँको निम्ति आउनुभयो, उहाँ परमेश्वर हुनुहुन्थ्यो जसले सबैलाई बनाउनु भयो अनि हामीलाई पनि बनाउनु भयो। तर मानिसलाई बचाउनको निम्ति येशू ख्रीष्ट आउनुभयो, उहाँ जन्मिनुभयो। उहाँ जन्मिनु भएको दिनलाई हामी क्रिसमस भनेर मान्छौँ। अनि यही शुभकामना तपाईँहरूलाई दिनको निम्ति आएको हौँ। जब येशू ख्रीष्ट आउनुभयो भने उहाँले पापरहित जीवन जिउनुभयो। उहाँले कुनै पनि पाप गर्नु भएन, उहाँले कुनै पनि अपराध गर्नु भएन। तर यसको सट्टामा उहाँले विभिन्न अचम्मको कामहरू गर्नुभयो, आश्चर्य कामहरू गर्नुभयो। उहाँले विभिन्न रोगीहरूलाई निको पार्नुभयो, अन्धाको आँखा खोलिदिनु भयो, अनि मरेका मानिसलाई समेत जीवित पार्नुभयो। उहाँले लङ्गडालाई हिँड्ने बनाउनु भयो, कारण उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। यसैले उहाँले यी सबै कामहरू गर्नुभयो। अनि अन्तमा सबै मानिसको निम्ति उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो, अनि 3 दिनपछि उहाँ जीवित भई उठ्नुभयो। उहाँ अब जीवित भई उठ्नुभएको कारणले अब जसले पनि येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसले चाहिँ अनन्त जीवन पाउँछ र मुक्ति पाउँछ। अनि तपाईँले पनि यदि येशू ख्रीष्टमाथि विश्वास गर्नुभयो भने तपाईँले अनन्तताको लागि तपाईँ बचाउनुहुनेछ, तपाईँ स्वर्गको नागरिक हुनुहुनेछ र तपाईँ परमेश्वरसँग हुनुहुनेछ। यदि तपाईँ परमेश्वरमा विश्वास गर्न चाहनुहुन्छ भने यो छोटो प्रार्थना तपाईँले गर्न सक्नुहुन्छ। प्रभु, म पापी हुँ, मलाई बचाउनुहोस्। तपाईँ वास्तवमा येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो, अनि 3 दिनपछि तपाईँ येशू ख्रीष्ट बौरी उठ्नुभयो भन्ने यो सन्देशलाई तपाईँले हृदयदेखि स्वीकार गर्नुभयो भने तपाईँले अनन्त जीवन र मुक्ति पाउनुहुनेछ। तपाईँले मुक्ति पाउनुको निम्ति अरू कुनै पनि कार्य गर्नु पर्दैन, मात्र तपाईँले हृदयमा येशू ख्रीष्टको सन्देशलाई स्वीकार गर्नुहोस्। कुनै पनि धर्म कार्य गर्नु पर्दैन तपाईँले मुक्ति पाउनको निम्ति, पापबाट क्षमा पाउनको निम्ति र स्वर्ग जानको निम्ति। मात्र येशू ख्रीष्ट मेरो पापको निम्ति मर्नुभयो, गाडिनुभयो, 3 दिनपछि जीवित भई उठ्नुभयो, अब म विश्वास गर्छु भने जब तपाईँले यसमा यो सन्देशलाई विश्वास गर्छ भने तपाईँले मुक्ति पाउनुहुनेछ। अनि हाम्रो जीवन चाहिँ यस संसारको निम्ति मात्र होइन, यस संसारको जीवनको निम्ति मात्र होइन। आज धेरै धर्मशास्त्रले पनि बताउँछ कि हाम्रो आत्मा छ, हाम्रो आत्मा छ। हामीले आत्मालाई बचाउन निम्ति के कुराहरू सोच्छौँ, के कुराहरू सोच्छौँ? यदि हामीसँग आत्मा छ भने वा हाम्रो शरीर त एक दिन बितेर जानेछ, आजभन्दा भोलिभन्दा हाम्रो शरीर बितेर जानेछ, तर हाम्रो आत्मा चाहिँ कहाँ जान्छ? अनि मानिस जब आत्मादेखि अलग हुन्छ भने आत्मा चाहिँ कहाँ जान्छ? अनि बाइबलले चाहिँ बताउँछ कि जाने भनेको कि स्वर्ग हो कि नरक हो। यदि हामी येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने येशू ख्रीष्टले चाहिँ तपाईँले स्वर्ग लानुहुन्छ, कारण येशू ख्रीष्ट आफैले भन्नुहुन्छ, अनि बाटो, सत्य र जीवन म नै हो, बाटो पनि मै हो, स्वर्ग जाने बाटो मै हो, जीवन मै हो, सत्य पनि मै हो। येशू ख्रीष्टले यसरी दाबी गर्नुभएको हामी देख्न सक्दछौँ। अनि तपाईँको निम्ति येशू ख्रीष्ट आउनुभएको छ। यो असल सन्देश हो, तपाईँको लागि सुअवसर हो। यस समयमा तपाईँले येशू ख्रीष्टमाथि विश्वास गर्न सक्नुहुन्छ। अनि येशू ख्रीष्ट आफैले यसरी बताउनुहुन्छ कि हे थाकेका र बोझले दबिएका हो, म कहाँ, म तिमीहरूलाई विश्राम दिनेछु। आज हामीसँग पापको बोझ छ। अनि अघि पनि हामीले नाटकमा हेरिहाल्यौँ कि त्यहाँ चाहिँ पापको बोझ थियो, त्यहाँ चाहिँ पापले दबिएको थियो। अनि हामी पनि अहिले पापमा दबिरहेका छौँ, हामी पनि पापमा मरिरहेका छौँ। आज धर्मी कुनै पनि व्यक्ति छैन, पाप नगर्ने कुनै पनि व्यक्ति छैन र परमेश्वरको महिमासम्म पुग्नुबाट मानिसहरू चुकिरहेका छन्। अनि मानिस चाहिँ पापी छ, हामी पापी छौँ, हामी पापी। त्यही मानिसलाई, त्यही पापी मानिसलाई बचाउनको निम्ति चाहिँ येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति आउनुभयो। हामी पापी छौँ, कारण हामी कसैलाई गएर मार्नु काटमार गर्नु मात्र पाप होइन, तर यदि हामीले गलत सोच्छौँ, अरूको विषयमा आलोचना गर्छौँ र हामी झुट बोल्छौँ भने बाइबलले चाहिँ यसैलाई पनि पाप हो भनेर प्रकट गरेको छ। हामी कुनै न कुनै समय हामी पाप गर्छौँ। पापको ज्याला चाहिँ मृत्यु हो। अनि नरकसम्म जानुको लागि चाहिँ एउटै पाप पनि काफी छ तपाईँले नरक लानको निम्ति चाहिँ। यसैले हामी बेला हुँदै नै सोचौँ यो सन्देशलाई। यदि हामी येशू ख्रीष्टमाथि विश्वास गर्छौँ भने हामीले अनन्त जीवन, मुक्ति र उद्धार पाउँछ। यसैको निम्ति येशू ख्रीष्ट जन्मिनुभयो। यही सन्देशलाई हामी, येशू ख्रीष्ट जन्मिनु भएको दिनलाई हामी क्रिसमस भन्छौँ। र आज सारा संसारको निम्ति येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति जन्मिनु भएको छ। उहाँ कन्या मरियमद्वारा जन्मिनुभयो। हामी मानिसदेखि आयौँ, हामी आमा बुवादेखि आयौँ, तर उहाँ स्वयं पवित्र सिद्ध परमेश्वर हुनुहुन्थ्यो। अनि यसै कारणले कन्याद्वारा उहाँ जन्मिनुभयो, कारण उहाँ परमेश्वर हुनुहुन्थ्यो, कन्याद्वारा जन्मिन आवश्यक थियो। उहाँ पाप रहित हुनुहुन्थ्यो, उहाँले कुनै पनि पाप गर्नु भएन।
तर सारा संसारको निम्ति, सारा जगतको निम्ति उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो अनि 3 दिनपछि जीवित भई उठ्नुभयो। यो चाहिँ हाम्रो लागि असल सन्देश हो। उहाँ जीवित हुनुभएको छ। अब यो जीवित हुनुभएको कारणले चाहिँ हामी क्रिसमस डे मनाउँछौँ। हामी मरेको मानिसहरूको क्रिसमस अथवा बर्थडे मनाउँदैनौँ, मरेको मानिसहरूको बर्थडे मनाउँदैनौँ, तर जीवित मानिसको मात्र हामी बर्थडे मनाउँछौँ। कारण उहाँ चाहिँ स्वयं मृत्युलाई जित्नुभयो। उहाँले क्रुसमा मर्नुभयो, सम्पूर्ण मानिसको पापले बोकेर उहाँ क्रुसमा मर्नुभयो। उहाँले रगत बगाउनुभयो, जो रगत चाहिँ आज मानिसको निम्ति आलो छ। जसले पनि यो रगतमा विश्वास गर्छ उसले मुक्ति पाउँछ। अनि हाम्रो निम्ति येशू ख्रीष्ट मर्नुभयो अनि उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ उहाँ स्वर्ग उचालिनुभयो अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि यही सन्देश हो तपाईँहरूको बिचमा ल्याएको सन्देश चाहिँ तपाईँले चर्चमा जानु सक्नुहुन्छ, अझ धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। अनि यहाँ नजिकै चर्च छ, तपाईँ सबैजनालाई थाहा छ, यहाँ नजिकै पौवाथोक चर्चमा जहाँ लक्ष्मण सर हुनुहुन्छ उहाँलाई तपाईँले भेट्न सक्नुहुन्छ, केही कुराहरू गर्न सक्नुहुन्छ। तपाईँ चर्चमा जानुहोस्, बुझ्नुहोस्। अनि तपाईँहरू नर्जम पनि आउनु सक्नुहुन्छ, खरिनार पनि जान सक्नुहुन्छ र तपाईँहरूलाई यहाँ नजिक भएको कारणले तपाईँ यहाँ पनि जान सक्नुहुन्छ। अनि अर्को सन्देश चाहिँ, अर्को सूचना चाहिँ, अर्को एउटा निमन्त्रणा चाहिँ, अनि पुस 10 गते चाहिँ खरिन्टार गाउँपालिका भित्रमा अझै पुस 10 गते चाहिँ क्रिसमस कार्यक्रम हुन गइरहेको छ। तपाईँहरूलाई सबैजनालाई निमन्त्रणा छ, तपाईँहरू त्यसमा आउन सक्नुहुन्छ, त्यसमा सहभागी हुन सक्नुहुन्छ। पुस 10 गते खरिन्टार गाउँपालिकाभित्र हुनेछ, तपाईँहरू यसमा सहभागी हुन सक्नुहुन्छ। हुन्छ, तपाईँहरूलाई धन्यवाद छ अनि यो सन्देशलाई सुनिदिनु भएको लागि। अनि यो सन्देश यति नै हो, यसबाट हामी अब अन्त्य गर्नेछौँ। तपाईँहरू यसमा धन्यवाद छ सबैजनालाई।